पङ्गालियाको।
Hello.
Get to touch lives every day.
साथीहरू, फ्यामिली प्लानिङको साथीहरू।
फ्यामिली हो।
लुगाहरू चिसो त्यस्तो। यो चाहिँ मैले चाहिँ टोडलर एजको लागि चाहिँ बनाएको हो। यो चाहिँ जोमेट्रिकल पजल भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ डिफ्रेन्ट सेप र डिफ्रेन्ट सेपमा चाहिँ बनाएको हो। अनि यसमा चाहिँ हाल्ने, माथिबाट हाल्ने त्यसै हो। अनि यहाँनिर चाहिँ यसको सेपको नामहरू पनि छ।
हेलो, मैले चाहिँ यो अब प्री स्कुलको लागि बनाएको यो चाहिँ फ्रुट्स मेमोरी पजल हो, जसमा चाहिँ अब हामीले अब बच्चाहरूलाई चाहिँ यस्तो मेमोरी कन्सन्ट्रेसन अनि त्यो मेमोरी इन्हेन्स गर्नुको लागि चाहिँ हामीले यो गेम खेल्न सक्छौँ। यसमा चाहिँ अब दुईवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्रुटहरू छ, अनि हामीले चाहिँ मिलाउने, ठ्याक्क ओरेन्ज भएपछि अनि यतापट्टि ओरेन्ज छ, अनि ठ्याक्क पल्टाउने यसरी।
मेज गेम हो होइन। त्यस पछाडि this is marble. अनि हामी चाहिँ यहाँदेखि राखेर अनि यसरी गुड्काउँदै गुड्काउँदै खेल्नुपर्छ। अनि स्टार्ट टु फिनिस हुन्छ। अनि यसले चाहिँ मेन आईको र ह्यान्डको कोअर्डिनेसनमा हेल्प गर्छ। यो चाहिँ स्कुल एजको 6 to 12 इयर्सको चिल्ड्रेनहरूको लागि बनाएको हो। अनि यो हामीले पनि खेल्न मिल्छ, not only school age. अनि यही नै हो मेरो चाहिँ।
हामीले पनि खेल्न मिल्छ।
यो चाहिँ मैले चाहिँ मिनी क्यारम बोर्ड बनाएको हो। मेरो पनि स्कुल एजको लागि बनाएको हो। यसले चाहिँ इन्फेरियोरिटी भर्सेस इन्डस्ट्री भर्सेस इन्फेरियोरिटीको चाहिँ इन्डस्ट्रीलाई चाहिँ यसले चाहिँ अचिभ गर्नको लागि हेल्प हुन्छ। यसले गर्दाखेरि चाहिँ अब रुल्स रेगुलेसन्सहरू सिकेर गेम खेल्दाखेरि चाहिँ सेन्स अफ अचिभमेन्ट चाहिँ फिल हुने भयो। त्यो चाहिँ स्कुल एजको चिल्ड्रेनहरूमा चाहिँ तिनीहरूको एज ग्रुप अनुसार चाहिँ फिल हुनुपर्छ।
मैले चाहिँ कार्डबोर्ड कार बनाएको छु। यो चाहिँ के अरे टडलर एजेन्टको लागि। यसले गर्दाखेरि चाहिँ अब बच्चाको होइन मुभमेन्ट ब्यालेन्समा कोअर्डिनेसन हुने गर्दछ खेल्नको लागि। मैले चाहिँ चेस बनाएको। गाइस, मैले चाहिँ लुडो बनाएको छु फर्स्टली। मेरो चाहिँ मेमोरी पजल हो। यसमा चाहिँ के हुन्छ भने अब हामीले यस्तो मेमोराइज गर्ने हो अनि बच्चाले फ्लिप गर्ने हो कि। मेरो देखिएन कि राम्रोसँग।
ल मेरो कुन हो? मेरो स्कुल होइन पर्ख है।
ला मेरो त साथी छैन।
मैले के गरेँ? अब तिमी
म चाहिँ टडलर एक्लै हो, टडलर।
हेलो, मैले चाहिँ यो इन्फान्टको लागि चाहिँ मैले क्रोसे गरेको जेलीफिस बनाएको छु।
यो चाहिँ सबैभन्दा युनिक के कसैले बनाएको क्रोसेटवाला?
मैले चाहिँ फिस पजल बनाएको छु। अब हामीले चाहिँ
तिम्रो फोनबाट फोटो चाहिँ खिच्दै थिएँ क्या, फोटो खिच्नु।
यो यसरी दुईटा छ, त्यहाँ चाहिँ मिलाउनु पर्छ। यो चाहिँ हाम्रो कलरफुल
खोइ त्यो त फोन त के चलाउनै आउँदैन त मलाई त।
फिस भन्छ।
फोटो मात्रै ल। फिस।
मैले चाहिँ बनी टोडलरको लागि बनी रेस चाहिँ बनाएको। यसमा चाहिँ चारवटा, एउटा भनेको टर्टोइज छ होइन, अनि त्यसपछि टर्टोइज छ। This is dog हो, this is dog and this is
अघि झऱ्यो dog.
And this is me.
I don't know but I yes, this is यो चाहिँ क्लेले बनाएको ऱ्याबिट बनाउनु खोजेको तर के बन्यो भन्यो।
क्लेले बनाएको है? ऱ्याबिट हो यो के हो? कस्तो हरियो ऱ्याबिट हेर साथीहरू, यस्तो युनिभर्समा एक्जिस्ट गर्छ।
अनि यो चाहिँ फक्स हो ल, फक्स। ऱ्याबिट बनाउनु लगाएको सिप बन्यो कि। अनि
के भन्छ रिप्रोडक्सन, ऊ के भन्छ क्राइसिस।
ब्रिडिङ ब्रिडिङ।
अनि यसरी राखेर चाहिँ अनि हामीले यो चाहिँ डाइस भयो होइन, यो दुइटा यो ब्ल्याक कलर भयो होइन, यो दुइटा ब्ल्याक भनेको इरर भयो।
मैले तिमीले भिडियो पठाउनु बाँकी थियो।
अनि अरू कलर जस्तो अब यस्तो यस्तो गर्ने अनि यसरी फाल्ने, ब्ल्याक आयो इरर भयो होइन। अनि फेरि यस्तो यस्तो गर्ने अनि फाल्ने, यो आयो। अनि यो चाहिँ अगाडि बढ्यो कि।
रेसमा जान्छ। विनिताजीले चाहिँ राम्रो भन्नुभयो। अस्ति हामीले भनेको थियौँ तर एकदम हल्ला भएर तर ठिकै छ, हल्लावाला छ, तर it is for memory होइन र?
हेलो, मैले चाहिँ फुटबल कोर्ट बनाएको अनि अर्को भनेको चाहिँ बल बनाएको, कलरफुल पेपर बल बनाएको, जसमा चाहिँ यो चाहिँ मैले चाहिँ स्कुल एजको लागि बनाएको हो। अब यो फुटबल त यहाँ त खेल्न मिल्दैन होइन, तर पनि अब यो चाहिँ कोर्टमा खेल्ने हो भनेर बनाएको होइन। यो जुन रबर ब्यान्ड छ नि, रबर ब्यान्डले चाहिँ यस्तो तन्काएर यो भित्र छिराउने हो होइन। यो छिराएपछि चाहिँ अब बच्चाहरूलाई चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ अब यसरी तानेपछि उनीहरूको आँखा यहाँ जान्छ अनि हात यसो गर्दाखेरि चाहिँ ह्यान्ड र I coordination भयो एउटा होइन। अर्को भनेको चाहिँ क्रिएटिभिटीहरू पनि बढ्ने भयो। त्यसको साथसाथै अब यो बल देखेपछि त उनीहरूलाई अब मनपर्छ नि त कलरफुल होइन, त्यसपछि उनीहरूको ध्यान यहाँ पनि जाने भयो।
चाहिँ इन्फ्यान्टको लागि चाहिँ हो ऱ्याटल टोय। यसले चाहिँ के को लागि हेल्प गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ सेन्सरी मोटर डेभलपमेन्टको लागि चाहिँ हेल्प गर्ने भयो।
मैले चाहिँ इन्फान्टको लागि चाहिँ क्ले मटेरियल बनाएको, यसको नाम चाहिँ स्पिनिङ ड्रम हो। यो चाहिँ बच्चाले यसरी यसरी घुमायो भने चाहिँ उनीहरूको ह्यान्ड र I coordination हुन्छ। अनि त्यसको साथसाथै के हुन्छ भन्दाखेरि कलरफुल छ नि त, अनि एट्र्याक्टिभ हुने भयो। अनि बच्चाले चाहिँ आफै खेल्न मिल्छ, त्यही भएर इन्डिपेन्डेन्ट पनि बनाउने भयो बच्चालाई चाहिँ।
हाम्रो यो बनाउने साथीहरू चाहिँ धेरै पढ्नमा व्यस्त भएर हामीले आफै भन्दैछौँ।
अब के गर्ने यार, हामी त अब के छ टकेको हौ हाम्रो यो के अरे क्रिकेट खेल्ने ठाउँ छैन, ग्राउन्ड छैन, त्यही भएर हामीले चाहिँ यो क्रिकेट खेल्ने ग्राउन्ड पनि बनाएको।
This is basketball. बल पनि छ कि बल पनि।
अनि त्यसपछि यो ब्याट त भइहाल्यो।
खतरा छ यार बल छोडेको।
अगर हमसे किसने भी के अरे पंगा लिया पंगा लिया तो इससे बजाएंगे पिछवाड़े पे।
पंगा लिया विकेट हानिदिएंगे।
यो होइन के म्यामहरूलाई
यो सुनिताको के भन्छन् रे, सबैजना पढ्दैछन् रिभिजन भएर, बट we are not पढिङ। यो के अरे सुनिताको हो। अब तिमी यहाँ।
यो मेरो चाहिँ होइन कि, तर मैले समातेको थिएँ हो।
यो त्रिलोचना।
यो जसले बनाउनु भयो उहाँहरूले मलाई दारा किटेर हेर्नु हुँदैछ।
दुइटै एडल्सेन्स एज। Bye bye. यो चाहिँ रियल
केयर अफ चाइल्ड भएन। अर्को भनेको चाहिँ सेभिङ your world life भन्छ। सेभिङ your life programme भनेको चाहिँ के भन्छ, एउटा बिल र मेलिन्डा गेट्स फाउन्डेसनले गर्ने।
यसको बल
ए ल देखाएको पो हो। यो टडलरको लागि।
फाइन्ड my colour. हामी लाइनमा छौँ।
इन्फ्यान्टको लागि चाहिँ बज्ने बल, ऱ्याटल बल।
फर्स्ट एड गरेको उसले चाहिँ कुन एजको हो? ओके, हामी सेम हो, सेम। नाइस। यो चाहिँ हाम्रो इन्फेन्सीको लागि होइन, टोडलर एजको लागि, यो प्री स्कुलको लागि। आफ्नो तिमीहरू यस्तो हेर यता। यो ब्रेन गेम्स मेरो बनाएको त कहाँ थन्किसक्यो। यो चाहिँ मेरो हो, यो स्कुल एजको लागि। This is अर्कै हो यो त।
आउटलाइन हालेर पनि।
Preparation time for the teaching. This is my demonstration card.
शिशुलाई उचाल्नुभन्दा अगाडि अथवा उसलाई छुनुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात धुनु भएको छ?
छ। हामीले सबै रुगाले ग्रस्त छौँ अनि आइमा एभ्री साथीहरू कुना कुनामा गइरहेछन् प्रिपेयर गर्नलाई। म चेकिङमा आउँदैछु यिनीहरूको।
तिम्रो पार्ट के होला भन्नुहोस्?
मेरो लास्ट पार्ट हो समराइजेसन। Bye bye.
नवजात शिशुमा देखिने खतराका सङ्केतहरू रहेछ। अनि लास्टमा चाहिँ
फेरि पनि नमस्ते। अब चाहिँ नमस्कार। म चाहिँ अब बाँकी रहेको उसहरू चाहिँ जानकारी, बाँकी रहेको स्याहारको कुराहरूलाई चाहिँ अगाडि बढाउँछु। मैले चाहिँ यहाँ चित्र लिएर आएको छु। यहाँ दुईवटा चित्र लिएर आएको छु। यो माथिको चित्रबाट भयो, माथिको चित्रबाट कम्फर्टेबल लुगाहरू, चिसो त्यस्तो टाइपहरू टाइममै फेरि एन्टी लाइट पर्दो रहेछ होइन?
होइन, भोइस कल हो नि।
आज हाम्रो टिचिङ सक्यो। This is the second last duty day in the third year.
के छ साथीहरू, फ्यामिली प्लानिङको साथीहरू?
हामी
फ्यामिली हो, एमसिएच।
ए एमसिएच। सुनेन के छ? रुको, म फ्रन्ट यस्तो के भन्छ ब्याक गर्छु। शब्द देऊ त थर्ड इयर सकिनको लास्ट सेकेन्ड लास्ट ड्युटी, किनभने भोलि त सबै खाना उठ्ने होला।
हजुर हजुर भन्नुहोस् त।
म भन्छु
शब्द भेट भयो। क ख भयो।
तिम्रो भन त, हाम्रो थियो है अस्तिको, कस्तो दामी थियो नि है, भन त।
के थियो र तिमीहरू? मलाई दिएको थियौ र तिमीहरूले?
तिमी म जुनीले लास्ट सेकेन्ड इयरको लास्टमा भिडियो बनाएको होइन अहिले।
लास्ट ड्युटी कहाँ थियो?
जस हामी सँगै थियौँ कि नाइट इभिनिङमा है।
थर्ड इयर त चिल फिल गर्दै गयो, फोर्थ इयर त अहिलेदेखि र के के छ छ छ छ भन्छन् है, यता थाहा छैन। अब जस रमाइलो गयो थर्ड इयर, रमाइलो जिन्दगी गयो। अब पछि आउने के हुन्छ थाहा छैन।
यता केही भन्नु छ? यता नि कपी पेस्ट हो।
रमाइलो भयो।
यता त रमाइलो छ।
बितेको थाहै भएन, धेरै नै छिटो।
होइन, यता देखाउँछ एउटा धेरै खानुभयो होला। सबै ठाउँमा इभ्यालुएसन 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 गर्दै ड्युटी गएको पत्तै भएन है।
पत्तै भएन। तिम्रो भन केही दुई शब्द।
कन्टिन्युएसन।
मेरो दुई शब्द यस्तो थर्ड इयर भने यति धेरै बच्चा उचाल्ने कि, यति धेरै बच्चा उचाल्ने कि, आहा बच्चा मात्र मन पर्यो, अरू केही मन परेन।
सेम, तर धेरै नै मलाई चाहिँ त्यस्तो खै कति छिटो सक्यो त्यो ड्युटी आउँदा आउँदा सक्यो। त्यही हो, आज पनि इभ्यालुएसन थियो अनि भोलि त्यस पछाडि हाम्रो के छ? 1 विक रिभिजन।
ब्लग भन्दा नि रिभिजन छ, त्यसपछि हाम्रो फाइनल छ। फाइनल आउने जम्मा 3 हप्ता छ, तर पनि आजसम्म इभ्यालुएसनले छोडेन।
छोडेन, आज बल्ल छोडिदियो। अझ त्यही पनि अब बाँकी छ के हो त्यो
बुझाउनु पर्ने कुराहरू।
बुझाउनु पर्ने कुराहरू। यस।
थर्ड इयरको लास्टमा यस्तो रुगाले ग्रसित हुँदा हुँदै पनि टिचिङ दिनु पर्यो।
मलाई नि लाग्छ।
आफैले सिकाउनु पर्यो कि रुगा लागेको मान्छेले बच्चाले नछुनु भनेर, तर आफै गएर त्यहाँनिर चलाउनु पर्यो। अब यस्तै छ।
सेम सेम, मुझे भी रुगा लग रहा है। यो पनि हेर, यो मेरो माइक हो, नयाँ माइक। अरू के भन्न चाहन्छु, यहाँ ज्याकरान्डा फुले नि कस्तो दामी, म यसरी देखाउँछु। This is jacaranda. बिछोडवाला गीत गाउनु पर्ला जस्तो छ। फेरि फेरि हामी सँगै भेटौँला फोर्थ इयरमा भन्दै भेटिहालिन्छ अहिले होस्। फेरि होला या नहोला तर सम्झना छ। यो हाम्रो थोत्रो भइसक्यो गाडी होइन, ट्राफिकले पनि रोकिसक्यो कि त्यो धुवाँ उस गरेर, तर पनि हामी यही गाडीमा जान्छौँ, तर पनि हामी यही गाडीमा आउँछौँ।
टुलु आज खाएको टुलु भने आज खाएको मासु।
पिङ्की पिङ्की पोङ्की नन होस्टेलर्स।
के
मासु।
शब्द बाई।
मासु। टुलु टुलु।
एउटा कुरा भनौँ।
भन भन।
नभन, जाऊ उता जाऊ।
भाग्यो।
बाई बाई, अहिले आएर बाई बाई गर्छन्।
Bye bye. So total I did 5 case. कति केस?
8 केस।
फाइभमा पनि म म्यामसँग गरेको तिनवटा, नाइटमा चाहिँ एउटा गरेँ, एउटा चाहिँ
त्यही म त डाइरेक्ट म्यामसँग इभ्यालुएसन गरेको, अरू सब दिदीहरूसँग गरेको। चिल तरिकामा यति रमाइलो भयो, यति रमाइलो भयो, यति रमाइलो भयो। नाइट त झन् वाउ।
भ्याक्युम डेलिभरीमा बसेको म त यो। तिम्रो कति हो सावित्री?
मेरो चाहिँ 6।
तिम्रो?
ए इभ्यालुएसनसँग।
तिम्रो कतिवटा हो?
इभ्यालुएसनसँग 7।
7। तिम्रो कतिवटा केस हो?
म भनेको दुई गरेर त्यसमा इभ्यालुएसन।
तिनवटा।
महान व्यक्ति हुनुहुन्छ उहाँ हाम्रो कलेजको।
हामी
देखि मलाई धेरै चाहिँदा पनि चाहिँदैन त्यस्तो।
गोले, तिम्रो के हो?
मेरो चापागेटी।
तिम्रो के हो? बुलडक। ए, खोलेर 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 उसले जसो गर्छ त्यही गर। प्रकृति, तिम्रो के हो? तिम्रो नि बुलडक। मेरो चाहिँ चापागेटी हो कि के हो? Waiting for my turn. मेरो चाहिँ सबैभन्दा हेल्दी देखिरहेको।
She's cooking her noodles. She says it looks very healthy.
यता मेरो पनि देखाउनु त। मेरो पनि।
What's this? This is bulldog. What is this, Nikita? This is chapaghetti. Wow. Bulldog.
मेरो बोलेको प्रकृतिको प्रशंसक हो। This is rice cake. चस्मामा गएर
Fish ball post.
Salami. A.
Let me try.
This is rice cake. Mukbang mukbang हो क्या। तातो खानेकुराले
चाहिँ अवसरहरू पनि छन्। जस्तै उदाहरणको लागि अहिलेको समयमा चाहिँ बढिरहेको नर्सिङको मागलाई पनि हेर्न सकिन्छ। मलाई अर्को सुन्दर पक्ष के लाग्छ भनेपछि नर्सिङहरू चाहिँ अब एउटै अस्पतालको बेड साइडमा मात्र सीमित छैनन्। उनीहरू आइसियु, इमर्जेन्सी, अपरेसन थिएटर जस्ता त्यही सँगसँगै नर्सले अब आफ्नो रुचि अनुसारका कामहरू पनि छान्न पाएका छन्। जस्तै तपाईँहरूलाई अस्पतालभित्र मात्र बसेर काम गर्न मन छैन भने तपाईँहरू community nurse, school age nurse, एउटा ट्राभल नर्सको रूपमा पनि काम गर्न सक्नुहुन्छ। अर्को सुन्दर पक्ष भनेको चाहिँ नर्सिङको चाहिँ एउटा करियर ग्रोथ, जहाँ एउटा सामान्य स्टाफ नर्स
प्रविधि र कलाको सङ्गम हो भनेकी छिन्। र मलाई पनि के लाग्छ भने नर्सिङ भनेको एउटा पेसा मात्र होइन, यो त मानव सेवा गर्ने सबैभन्दा सुन्दर र पवित्र माध्यम हो।
Opportunities. Nurses get to touch lives every day. Patients trust their life with us. Nurses get to see different phases from welcoming a new life into this world to पीडाले छटपटाएका ती ओठहरूमा मिठो मुस्कानको ओखती हौ तिमी। डाक्टरले रोगको उपचार गर्दै गर्दा मनको पीडा बुझेर प्राण थामिदिने सञ्जीवनी हौ तिमी।
यो चाहिँ हाम्रो सेल रोटी रहेको छ। यसलाई अनबक्स गर न। आउँछ हाम्रो सेफ, यता हेर त। ओइ रचना यसमानी।
तिमीले मेरो जहिले बिल्लावाला भिडियो हालिदिँदो रहेछ।
रिभिजन विकमा हामी के गर्दैछौँ साथीहरू? वेटिङ फर यिनीहरूले कति बेला सर्भ गर्छन् भनेर। मलाई सन्चो नभई नभए पनि छुचाएर आएको छु खाएर। म त धेरै खाँदिनँ यार, घाँटी।
जुठो हुन्छ नि त यो। जुठो हुन्छ नि त यो।
के हुँदैन होला
है?
जुठो हुन्छ नि।
तातो भयो यार मेरो बानी। कस्तो अमिलो रहेछ। लास्टसम्म चाहिँ म खाएरै छोड्छु भनेर बसेका कोही कोही। यस्तो इमर्जेन्सी कुरा हुँदा नि खाना के छ कसैलाई?
सक्यो है।
Congratulation, congratulation.
लिएर आयो क्या। ओइ, के हो र, यत्तिकै हाल्न आँटिरहेको छु। यो पनि हालौँ न।
मकबाङ छाडिरहेको थिएँ कि।
झरेको सबै यस्तो यस्तोवाला झरेको मिठो हुन्थ्यो नि त।
सिजनिङ करके खा रहे हैं। बेटर रुख हामी पनि खान्छौँ। म त।